सबैजना खाइरहनु भएको छ है। यहाँको माहौल चाहिँ एकदम रमाइलो छ। यति बेला सबैजना ह्याप्पी हुनुहुन्छ अनि मजाले खाना खाइरहनु भएको छ। हेर्दा पनि कति आनन्द आउने क्या, अब त आनन्द आउँछ क्या यस्तो हेर्दा चाहिँ, कति रमाइलो लाग्छ नि त सबैजना बसेर खाना खाँदा है, बच्चाहरूलाई खाना खुवाउन पाउँदा एकदम खुसी लागिरहेछ। र हाम्रो आदरणीय मेरो प्यारी दिदी, सानो दिदी, thank you so much भन्न चाहन्छु सबैजनालाई।
अक्षता लाएर यो एउटा मायाको चिन्ह अफिसको तर्फबाट सधैँ यसरी नै आइरहनु, हामीलाई माया गर्नु बालबच्चाहरूलाई भनेर हामीले पल्काएको है।
Thank you so much भन्न चाहन्छु एकदम एकदमै। Thank you so much
यो नेपाली भाषामा चाहिँ सम्मान हो हुन चाहिँ।
है, Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु है हाम्रो आदरणीय टिम, हाम्रो दिपेन्द्र दाईलाई र अशोक दाहाल सर चाहिँ।
भाइ हो अशोक दाहाल, मेरो चाहिँ ससुराली पनि पर्नुभयो, मेरो दिदी पनि लागेको छ वैशाखमा।
हजुर, दाईको ससुराली दाहाल, हामी पनि दाहाल है त, ट्याक्कै मिलेको।
उहाँलाई पनि
Thank you so much. यता हुनुहुन्छ अर्को
ए बहिनी
ससुरालीको सालीलाई झन्डै नदेख्नु भएको दाईले,
त्यसो नभनौँ है, तर अब
गाह्रो छ होइन, केही फरक पर्दैन।
ल है।
नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा, आज चाहिँ हामी आइपुगेका छौँ संयुक्त अपाङ्ग एकता आवास केन्द्र, जुन चाहिँ गोकर्णको थोरै भित्रपट्टि रहेको छ। यहाँ चाहिँ धेरैजना बालबालिकाहरू हुनुहुन्छ र आज चाहिँ हामीले विशेष गरी यो सबैजना बालबालिकाहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम राखेका छौँ। र विशेष गरी चाहिँ आजको यस कार्यक्रमको लागि एकदमै धेरै सपोर्ट गर्नुहुने हाम्रो आदरणीय दिजु हुनुहुन्छ, सानु लामा दिदी। सानु लामा दिजु चाहिँ युरोपबाट हुनुहुन्छ र उहाँले नै आज चाहिँ हाम्रो सम्पूर्ण बालबालिकाहरूको लागि चाहिँ केही गर्न नसके पनि एक छाक खाना भए नि खुवाउँछु है भन्नुभएको हुनाले चाहिँ आज हामी यस ठाउँसम्म आइपुगेका छौँ। र यहाँनिर चाहिँ टोटल कतिजना हुनुहुन्छ?
अहिले हामी 57 भनौँ न, दुई चारजना घटी बढी छ।
57जना है।
हजुर,
हजुर, यहाँ चाहिँ हाम्रो टोटल 57, 58जना चाहिँ बालबालिकाहरू हुनुहुन्छ। सबैजना स्कुल जानुहुन्छ, पढ्नुहुन्छ। र यहाँको विशेष गरी हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो है, हाम्रो तिलबहादुर कार्की दाई।
तिलबहादुर कार्की बाहिर हुनुहुन्छ।
हजुर, आज चाहिँ उहाँ यहाँ हुनुहुन्न, तिलबहादुर कार्की दाई। र हामी उहाँकै मार्फतसम्म यहाँ आइपुगेका छौँ। र स्पेसलमा फेरि पनि हाम्रो दिजूलाई चाहिँ है, हाम्रो सानो लामा दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँकै कारणले आज हामी यस ठाउँसम्म छौँ र हाम्रो यति धेरैजना बालबालिकाहरूलाई हामीले एक साथ मात्र भए पनि खाना खुवाउन सफल भएका छौँ। तसर्थ हामी आज यस ठाउँमा छौँ। Thank you so much भन्न चाहन्छु दिदीलाई। र हाम्रो आदरणीय दाई पनि यता हुनुहुन्छ। दाई हजुरको
म दिपेन्द्र कार्की म्यानेजर हो यहाँको अहिले।
दिपेन्द्र कार्की।
हजुर,
हजुर, कति भयो हजुर चाहिँ यहाँ आउनु?
म वैशाखबाट काम गरिरहेको छु।
हजुर,
पहिला कलेजमा काम गर्थेँ। म आफू पनि ह्यान्डिक्याप छु।
ए हजुर, अलि नजिक आउला।
दाइसँग म पनि यसै संस्थामा जोडिएको छु। यहाँ बालबच्चाहरूसँग काम गरिरहेको छु। दाइ बाहिर जाँदा यसरी आफूले सकेको म अलिकति अफिस पनि हेर्छु, यसरी नै गर्दैछु।
ए हजुर, सहयोग गर्नुहुन्छ।
म दिपेन्द्र कार्की वैशाखबाट यहाँ छु।
ए ए ठिक छ।
पहिला चाहिँ
कस्तो चल्दैछ अहिले यहाँको चाहिँ माहौलहरू?
यहाँको माहौल त मैले देखे अनुसार वैशाखबाट अब ठिकै छ, यसरी नै हामी चलिरहेका छौँ।
हजुर,
खासै हाम्रो डोनरहरू पनि कतिलो मैले देखेको छैन।
अहिले
यस्तै तपाईँहरू पत्रकारहरू जस्तो यस्तै हाम्रो युट्युबहरू भयो, अनि अरू के अरे टिकटक चलाउने समूहले पनि हामीलाई हेल्प गर्ने, अनि दान भेटीबाट भयो होइन, विभिन्न यस्तै सरसहयोगबाट विशेष शेर्पाहरू समुदायबाट चलिरहेको देखेको छु मैले।
हजुर हजुर हजुर,
यस्तै छ, चल्न चाहिँ चलिरहेछ दुःख सुख।
ए हजुर, चलिरहेछ जसो भनौँ। र स्पेसल के भन्न चाहन्छु भने बसिराख्नु होला सबैजना। हाम्रो पनि स्पेसल चाहिँ हाम्रो युट्युबको साथीहरू प्लस हाम्रो चाहिँ टिकटकको साथीहरू है।
एकजना।
हाम्रो सानो लामा दिजु पनि टिकटकबाटै हामीसँग जोइन हुनुभएको हो। र स्पेसल चाहिँ हाम्रो टिकटक फ्यामिलीलाई नै एकदमै thank you so much भन्न चाहन्छु, किनभने टिकटक फ्यामिलीले गर्दा, युट्युब फ्यामिलीले गर्दा चाहिँ आज हामी यहाँसम्म छौँ र सबैजनालाई thank you so much भन्न चाहन्छु है फेरि। आहा, कति राम्रो बानी रहेछ उहाँहरूको। खाना खानुभन्दा अगाडि टक्क प्लेट अगाडि राख्ने, त्यस पछाडि प्रे गर्ने अनि बल्ल खाना खाने। यो बानीले चाहिँ मेरो मनै छोयो, किनभने हरेकको बानी यो हुँदैन नि त होइन। यो बानी चाहिँ धेरै राम्रो लाग्यो है मलाई चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? वाउ, क्या दामी रहेछ नि यहाँको चाहिँ है। टक्क प्रे गर्ने अनि बल्ल खाने। गाइस, कस्तो छ खाना? खाएकै छैन, मिठो रे अझ। कति पढ्छ तिमीहरू यता? 8? ए ओके। लाइने बसेर यस्तो मजाले खाना खाइरहनु भएको छ, एकदम रमाइलो छ है यहाँनिर चाहिँ, दामी छ। कस्तो छ खाना? मिठो छ? मलाई नदिने? दिने? हो, के हो तिम्रो नाम? यता हेर त।
तुलसिङ रोकाया।
तुलसिङ रोकाया।
ल मजाले खाऊ हस्। सबैजना खाइरहनु भएको छ है। यहाँको माहौल चाहिँ एकदम रमाइलो छ। यति बेला सबैजना ह्याप्पी हुनुहुन्छ अनि मजाले खाना खाइरहनु भएको छ। हेर्दा पनि कति आनन्द आउने क्या, बहुत आनन्द आउँछ क्या यस्तो हेर्दा चाहिँ, कति रमाइलो लाग्छ नि त सबैजना बसेर खाना खाँदा है, बच्चाहरूलाई खाना खुवाउन पाउँदा एकदम खुसी लागिरहेछ। र हाम्रो आदरणीय मेरो प्यारी दिदी, सानो दिदी, thank you so much भन्न चाहन्छु सबैजनालाई। संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा चाहिँ आज हामीले खाना खाने प्रोग्राम राखेका थियौँ र बच्चाहरूभित्र खाँदै हुनुहुन्छ। अर्को प्रोग्राम पनि सकिसक्यौँ र यतापट्टि चाहिँ यहीँको बालबालिकाहरू चाहिँ कपाल काट्दै हुनुहुन्छ है। यहाँनिर एकचोटि म हजुरहरूलाई देखाउँछु।
सधैँ हो, शनिबार सधैँ आउनुहुन्छ उहाँहरू।
सधैँभरि हो? ए सधैँभरि आउनुहुन्छ शनिबार शनिबार। हेलो बाबु, वा ल तिनजना चाहिँ कपाल काट्दै एकछिन उहाँहरूले चाहिँ कपाल काटिदिइरहनु भएको छ। कहाँदेखि आउनुहुन्छ नि हजुरहरू चाहिँ?
मिल्छ बोल्नु बोल्न मिल्छ हजुर, मिल्छ।
मिल्छ मिल्छ कि मिल्दैन बोल्न? ए तिनचुलीदेखि आउनुहुन्छ, बौद्धबाट आउनुहुन्छ?
बौद्ध
ए ए ए ओके, धेरै हुनुहुन्छ है।
यस्तो टिमहरू धेरै छ हाम्रो, आफै आएर फ्रीमा गरिदिने उहाँहरूले, पर्दैन उहाँहरू आफै।
ए पे गर्नु पर्दैन उहाँहरूलाई? ओहो कति मनकारी हुनुहुँदो रहेछ है लु उहाँहरू चाहिँ। धेरै धेरै धन्यवाद है हजुरहरूलाई पनि। ल आफै उहाँहरू चाहिँ आफै आएर निःशुल्क चाहिँ उहाँहरूलाई कपाल काटिदिनु हुँदो रहेछ यहाँको बालबालिकाहरूको लागि, एकदम राम्रो छ।
गाई, यो गाई बाहिर दिएको हामीले पाल्न।
ए यहाँ चाहिँ गाईहरू,
यो जग्गाहरू चाहिँ लिजमा बहिनीलाई थाहै छ, तरकारीहरू गर्छ,
ए अँ यो त थाहा छ मलाई, पहिल्यै थाहा छ, पहिला मैले तरकारी पनि लगेको छु यहाँबाट पहिला।
तरकारीहरू लाउँछ। अहिले
अँ एकदम ठिक छ नि, यहाँनिर लिजमा जग्गाहरू लिएर अनि यसरी।
बहिनी तरकारी बाहिर गर्छ काम गर्ने। यो गाई पनि हामीलाई मारवाडीहरूले दिएको, अहिले यो बिहाको छिन्, यो पनि दुइटै धुना छ, यो बालबच्चाहरूले खान्छ।
ए हजुर,
यो भैँसीहरू पालेर बेच्दैन बाहिर होइन।
ए यहाँको दुधहरू यहाँको बालबालिकाहरूलाई हुन्छ है। अँ ठिक छ नि। त्यो खायो? हो मिठो छ? बाफ्रे के छ माया? ल नलजाइखा है, नलजाइखा है। यस्तो रमाइलो छ नि कसम, बहुत रमाइलो छ।
हामीले चाहिँ अब जो जति आउनुहुन्छ हाम्रो यसरी होइन, हामीलाई माया गरेर उहाँहरूलाई संस्थाको नियमअनुसार हामीले एउटा मायाको चिन्ह र केही खादाहरू लाएर तपाईँहरूलाई ससम्मान गर्नु लागिरहेको छु। यसै क्रममा पहिला उहाँ बहिनी के नाम रहेको Apsara दाहाललाई खादा लाएर यो एउटा मायाको चिन्ह अफिसको तर्फबाट सधैँ यसरी नै आइरहनु, हामीलाई माया गर्नु बालबच्चाहरूलाई भनेर हामीले पल्काएको है।
Apsara Dahal, thank you so much भन्न चाहन्छु एकदम एकदमै, thank you so much
यो नेपाली भाषामा चाहिँ सम्मान हो हुन चाहिँ।
है, Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु है हाम्रो आदरणीय टिम, हाम्रो दिपेन्द्र दाईलाई, अशोक दाहाल छ चाहिँ।
भाइ अशोक दाहाल मेरो चाहिँ ससुराली पनि पर्नुभयो, धेरै खुसी पनि लागेको छ आज
हजुर दाईको ससुराली दाहाल, हामी पनि दाहाल है, ट्याक्कै मिलेको।
उहाँलाई पनि।
Thank you so much. यता हुनुहुन्छ अर्को
ए बहिनी
ससुरालीको सालीलाई झन्डै नदेख्नु भएको दाईले,
त्यस्तो नभनौँ है, संस्थामा तर अब
गाह्रो छ होइन, केही फरक पर्दैन।
ल है, विशेष धन्यवाद।
Thank you so much भन्न चाहन्छु हाम्रो चाहिँ संयुक्त अपाङ्ग एकता आवास केन्द्र र साथमा हाम्रो दिपेन्द्र दाई, उहाँहरूले चाहिँ हामीलाई यो सम्मान गरिदिनु भएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो आदरणीय सानु लामा दिदी फेरि पनि सम्झिन चाहेँ, उहाँ युरोपमा हुनुहुन्छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। र हाम्रो जति पनि हेर्दै गर्नुभएको आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।